नमस्ते आयुष भ्लग, नमस्ते आयुष भ्लग, नमस्ते Ayush vlog. Let's see what's going on, guys.
आगै लाग्दैछ। यो भित्र छिर्ने हो।
यो चाहिँ नयाँ अपडेट रहेको छ। म चाहिँ जडीबुटी पुगिरहेको छु र यहाँ चाहिँ कुनै ट्राफिकहरू रहेको छैन। सबै मान्छेहरू आफू आफू बुझेर यता र उता गइरहेको छ, हेर्नु देख्न सक्नुहुन्छ। यो चाहिँ जडीबुटीको मेन चोक। यहाँनिर चाहिँ मान्छेहरू आफै बुझेर हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। जडीबुटी लगत्तै यो चाहिँ कोटेश्वरको मेन हाइवे हो र कोटेश्वरको पुलिस बिट पनि पुरै रूपमा जलाइएको देखियो। आज चाहिँ मर्मत गरिएको छ। 5 महिना 28 गतेको दिन पुरा जलेको छ, पुरा ध्वस्त भएको छ। र यहाँ चाहिँ रातो बत्ती बलेको छ। यो चाहिँ मेन चोक हो। ट्राफिकहरू हुँदैन, आफैले रोकेर जाने गरिएको छ यहाँनिर रहेछ। गाइज, यो चाहिँ तिनकुनेको है त, तिनकुनेको पुलिस बस्ने ठाउँ रहेको छ। ट्राफिक पुरा रूपमा ध्वस्त भएको छ, देख्न सक्नुहुन्छ। र म चाहिँ अब तिनकुनेबाट माथि हाम्रो संसद भवन एरियामा हो यो चाहिँ होइन। यो संसद भवन एरिया चाहिँ पुरा जलेको छ। त्यसको वरपरको भर्सक यो यातायातको ऊ हुनसक्छ, कर तिर्ने ठाउँ, त्यता पनि पुरै जलाएको छ। सरकारी भवनहरू पुरै जलेको रहेछ। र फाइनली हामी चाहिँ यो बानेश्वरको संसद भवनमा आएको छौँ। देखाउँदैछु हजुरलाई, यस्तो भएको छ संसद भवन चाहिँ। पहिला त्यस्तो राम्रो थियो, अहिले चाहिँ जलेर पुरा कालो धुवाँ मुस्लो भइरहेको रहेछ। र मान्छेहरूले आज चाहिँ सफा गर्दै हुनुहुन्छ। यो चाहिँ 24 गतेको दिन जलेको थियो भने आज चाहिँ 28 गतेको दिन हजुरहरूलाई म देखाउँदैछु। र यो चाहिँ बानेश्वरको चोक रहेको छ। यहाँनिर चाहिँ यहाँबाट हानेको थियो गोली, यहाँनिर थियो मेन आन्दोलन। र ट्राफिक एकजना हुनुहुँदो रहेछ आजदेखि चाहिँ, एकजना लेडिज ट्राफिक देखियो यहाँनिर। र यो चाहिँ अब कोर्ट भयो। यो चाहिँ काठमाडौँको मेन फैसला अदालत रहेको छ र अदालत पनि पुरा रूपमा जलेको छ, देख्न सक्नुहुन्छ। सिसादेखि लिएर सब फुटेको छ। हाइकोर्ट हो यो चाहिँ नेपालको। र जेनजीहरूले चाहिँ को आन्दोलनमा चाहिँ यो चाहिँ हिस्टोरिकल क्षति भन्न सुहाउँछ। यो चाहिँ विश्वमा नै रेकर्ड राखिएको छ। यो 24 घन्टामै चाहिँ नेपाल सरकारलाई चाहिँ घोडा टेक्न बाध्य बनाएको छ पिएम केपी शर्मा ओलीलाई। यो चाहिँ हिस्ट्री नै राखेको छ नेपालले, नेपालका जेनजीहरूले। हेर्नुहोस्, यहाँको सरकारी भवनहरू चाहिँ पुरा रूपमा जलाइएको छ र जति पनि लाग्छ रोड एरियाको घरहरू सब जलिएको छ। यो चाहिँ बबरे महल भयो। यो बबर महलदेखि नै हामी चाहिँ अब सिधा सिंहदरबार एरियातिर लाग्दैछौँ। र सिंहदरबार पनि पुरा रूपमा ध्वस्त भएको भन्ने हल्ला थियो। हेरौँ कस्तो छ आजको 28 गतेको दिन। यो चाहिँ यो के रहेछ हेर्नुहोस् हजुरहरूले नै। यो भवन पनि पुरा रूपमा भत्काइएको छ। जिल्ला के लेखिएको छ, सब भत्काएको रहेछ, जलाएको चाहिँ रहेनछ यसमा। र जेनजीहरूले आज यति गरे पनि यो चाहिँ ब्याङ्क रहेछ, यो पनि जलाइएको छ पुरा। जेनजीहरूको यो चाहिँ नयाँ कामको थालनी भनौँ न, यो भए पनि पुरा रूपमा चाहिँ अब चेन्ज हुन्छ भन्ने लागिरहेको छ, विकास हुन्छ भन्ने लागिरहेको छ। र हाम्रो नेपाल पनि सिंहदरबार जस्तै एउटा चेन्ज हुन सक्छ। अब यो कुन भवन हो, यो पनि पुरा रूपमा जलाइएको छ, हेर्नुहोस् पुरा जलेको छ। Office of the Attorney General हो कि के लेखिएको छ, पुरा भत्काइएको छ त्यो चाहिँ। र फाइनली हामी चाहिँ यो सिंहदरबार एरिया भयो। अब सिंहदरबार चाहिँ कस्तो छ हेरौँ है त। सिंहदरबार पनि गेट त ठिकै रहेछ भनौँ। गेट चाहिँ भत्ताइएको छैन, जलाइएको छैन। त्यो त्यही झन्डा हो जुन जलाउँदा पनि जलेको थिएन र यही माथि जेनजीहरू चाहिँ बसेको थियो, नेपालको झन्डा फहराएको थियो। बाहिरी रूपमा चाहिँ केही भएको रहेनछ, गेटमा चाहिँ भित्र चाहिँ जलेको छ भन्ने कुरा आएको छ। र आज चाहिँ यहाँनिर चाहिँ सरसफाइ हुँदै रहेछ। र यताको यो कुन भवन पनि पुरा रूपमा जलाइएको छ। यहाँनिर यो चाहिँ बग्गी खाना हो। यो बग्गी खाना चाहिँ पुरा रूपमा जलाइएको छ भन्नमा आएको छ। यहाँको चाहिँ बाइकहरू सब चोरेर लगेको छ मान्छेहरूले। त्यस्तो चाहिँ नगरिदिनु होला र इमान्दारी भएर चाहिँ फिर्ता गरेर त्यहाँनिर पुलिसलाई चाहिँ बुझाइदिनु होला। यो चाहिँ नेपाल आर्मीको चाहिँ केही भएको रहेनछ, भवन जलाइएको छैन र। चक्रपथ मेन चोक हो गाइज। अब ट्राफिकहरू चाहिँ हुनुहुन्न होइन, अब आउनुहुन्छ होला बिस्तारै, तर पनि मान्छेहरू चाहिँ आफैले बुझेर गइरहनु भएको छ। यसरी जाँदैछौँ हामी पनि है। र यो चाहिँ हामी अब के भनौँ, तिन होइन पासाङ लामुको यो चाहिँ चाबेलको भाटभटेनी हो। यो चाहिँ पुरा रूपमा ध्वस्त भएको रहेछ, पुरा बर्निङ भएको रहेछ, यो चाहिँ देख्न सक्नुहुन्छ। र यो चाहिँ चप्पल कारखाना तलको यो पुलिस बिट हो। यहाँको चाहिँ बाइकहरू पुरै जलाइएको रहेछ। यहाँको अफिस पनि पुरा रूपमा ध्वस्त भएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ चप्पल कारखानानिरको हो। यस्तो रहेछ यताको अवस्था चाहिँ। सरी है गाइज, अघि चाहिँ चक्रपथको भाटभटेनी रहेछ, यो चाहिँ बौद्धको भाटभटेनी हो, चाबेल केबल टावर नजिकको। यो चाहिँ पुरा रूपमा ध्वस्त रहेछ। हेर्नुहोस्, दसैँको छेकमा कति धेरै सामानहरू थियो होला। भवन त पुरा रूपमा क्षतिग्रस्त छ, केही छैन बाँकी यहाँको चाहिँ। देख्न सक्नुहुन्छ केही छ त यहाँ? छैन, पुरा रूपमा जलेको छ यो चाहिँ। र मान्छेहरू रोकिएर यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ होइन। अहिले पनि जलिरहेको छ, देख्न यो चाहिँ बौद्ध हो। बौद्धको शान्त वातावरण सँगसँगै नेपालको पनि अब प्रगति होस् भन्न चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो फर्स्ट प्रधानमन्त्री पिएम सुशिला कार्कीज्यूलाई। जय नेपाल, जय नेपाल, जय नेपाल, जय जेनजी। सम्पूर्ण मृतकहरूप्रति हार्दिक संवेदना। जय नेपाल।